साथीहरु नमस्कार अनि स्वागत छ तपाईहरुलाई बिङ नेपाली युट्युब च्यानलमा र नयाँ नयाँ भिडियोहरु हेर्नको लागि यो सब्स्क्राइब बटनमा क्लिक गरी घन्टीमा क्लिक गर्न नभुल्नुहोला।
भर्खर छुट्टी भएर चाहिँ यसो आज देखभेट गरौँ भन्दै आएको।
कस्तो काम कुरो?
कहाँ यस्तै छ, ठिकै छ।
दुई चारवटा जब त गर्न कि सकेर होइन त?
गरेर हो क्या। अरू इन्द्र आउँछु भनेको आएन अझसम्म, यत्रो फोन पनि गर्न छुट्टी छ भन्दै थियो।
इन्द्र बिजी होला।
दिपक दाइ आउँदै हुनुहुन्छ? ओ दाइ आउनु हो।
के छ हालखबर?
के छ? ठिक छ, एकदमै ठिक।
ल बस्नु।
ऊ त किन जस्तो नि घर यतै
के छ?
ओ दाइ नमस्कार,
यसो केटी सेटी पटाएर बसेछ।
होला।
के छ खबर, सन्चै हुनुहुन्छ?
ओहो बाबु, के छ खबर?
ओहो भाइ के छ, सब ठिक छ?
दाइ नमस्कार, एकदम ठिक छ।
कहाँ चाँडै आउँछु भनेको यत्रोसम्म किन आएको छैन त?
हजुर सन्चै हुनुहुन्छ? थोरै लेट भयो बाटो आउँदा आउँदै यसो।
हिरो बनेको यार तिमी त यार।
हिरो त नमान्नुहोस् त नि, आजभोलि त हिरो नि बनाएर हिँड्छ नि।
कतिवटा खाने हिरो नि?
कहाँको हिरोनी बनाउन दाइ, कसैले हेर्दैन, कसैले
ब्युटी नि छ नि क्या यार।
होइन भाइ, हिरो जस्तै छन् हुन पनि सक्छ।
हेर्दैन। होइन शङ्का नगर्नुहोस्,
त्यसै लाग्यो छाटकाट होइन त?
के छ त अरू दिनहरू कस्ता काट्दैछौ, के गर्दैछौ?
केही छैन दाइ, के गर्नु पर्यो, काम गर्ने, आज यसो छुट्टी,
तिमी त 2-3 दिन गायब भएको थियौ रे त, कता हो?
कहाँ गायब हुनु र यसो। ओहो हेर्नुहोस् त, हेर्नुहोस् त कति माल।
ओहो
ओहो हेर्नु त क्या माल छ यार, यसो पटाउनु पाए त 2-4 वर्ष है बहुत मजा आउँथ्यो होला।
माल त हरिपो, तर नम्बर चाहियो कि नम्बर कहाँबाट लिने होला यसको?
नम्बर कसरी लिने होला त, के गर्ने,
नम्बर लिन पाए त टाइम पास त भइहाल्ने थियो नि।
त्यो यार पहिला के यार बोरिङ गरा यार, यसो चेन्ज गर्न पाए नि हुन्थ्यो यार।
के गर्ने त यसो भाइको मन छोयो त।
ट्राई गर न नम्बर सम्बर लिएर।
किन चिन्ता गर्छौ? इन्टरनेटको जमाना छ, फेसबुकको जमाना छ, नम्बर सर्च गर अनि भइहाल्छ नि।
नामै थाहा छैन यार, कसरी सर्च गर्नु?
नाम पनि पाउँछ भाइ, यो दुनियाँमा किन पाउँदैन?
त्यो त पाउँछ, मन त सबैको हुन्छ होइन र?
अनि
यसो गरौँ, दुईटा जाम तिनीहरूलाई बोलाउँ, जसरी आयो भने तिनको नम्बर आज लिएरै छाडौँ।
हजुर हजुर, हो त्यही गर्नु पर्ने हो।
डाइरेक्ट त दिन्न हो, कुनै प्लान बनाउनु पर्छ नि त। झ्याप्पै माग्दाखेरि त कसरी दिन्छ र यार।
ओहो नमस्कार,
के छ दाजु, सन्चै हुनुहुन्छ?
के अरे कहाँदेखि आउनुभयो?
आज त हल्का लेट भएछ नि त।
ड्युटीमा जानु? ए साला बोका ड्युटी भन्छ, यसको पछाडि जा त मर्ने हो।
बुढोले पक्कै पटाएरै जानु पर्छ क्या त्यसरी, नत्र त मजा नपर्ने हो।
आज पटा जस्तो छ नि है छाट है।
त्यस्तै लाग्छ मलाई पनि, त्यस्तै लाग्छ।
बुढो मान्छे बुढो भयो नि मजा के।
मान्छे नि हेर्छौँ।
ओहो भाइहरू,
के छ दाजु, सन्चै हुनुहुन्छ?
ओहो दाजु ल सन्चै हुनुहुन्छ?
आरामै हो?
ल धेरैमा भेटघाट भयो त, के छ
ठिक छ।
के छ दाइ भाइ?
खबर?
भाइहरूको भर्खरै चाहिँ मैले कुराकानी सुनिरहेको थिएँ, यहाँबाट गएका महिलाहरूले चाहिँ भाइले यसो चाहिँ राम्रो चाहिँ माल छ भनेर कुराकानी गरिरहेको थियो होइन।
हजुर हजुर हजुर, यसो राम्रो देखेपछि म नै अर्कै हो नि क्या।
अनि तिमीलाई थाहा छ तिनी को हुन्?
नै थाहा छैन त, को हुन् त?
तिमीले बुझ्नुपर्छ, तिनी महिलाहरू जो छन् यहाँ विदेशमा काम गर्न आएका होइन, सबै महिला एक जस्तो हुँदैन, बुझ्यौ नि।
हजुर हजुर, हजुर
अब कुनै महिलाको एउटा दुईवटा बच्चा छ, कुनै कारणले हस्बेन्डसँग अलग भएछन् होइन, हस्बेन्ड छैनन्, तिनीहरू आफ्नो बाल बच्चाको उचित शिक्षा, पालन पोषण होइन, उज्जवल भविष्यको लागि दिनरात खाडी प्रदेशमा आएर यहाँ मेहनत गरिरहेका छन् होइन।
जी हजुर, छैन हजुर हजुर हजुर
साथीहरूले पनि भाइको कुरालाई सहयोग गर्नुभएको थियो, यो कुरा तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो होइन।
राम्रो लाग्यो।
हजुर
उनीहरू आफ्नो बच्चाको उज्जवल भविष्यको लागि यहाँ आएर दिनरात नभनी काम गरेका हुन्छन् होइन।
हजुर।
यदि तिनको ठाउँमा तिम्रो मेरो कुनै दिदी बहिनी भए कस्तो लाग्छ
हुन त हो हजुरले भनेको, तर अब त्यही पनि अब हल्का राम्रो देखेपछि यसो मनले त्यस्तै फिलिङ गरेर मात्र भनेको, अब त्यस्तै हो।
होइन? त्यो चाहिँ ठिकै हो होइन।
हजुर
तिमी हामी जस्तो युवा महिलाहरूप्रति यस्तो नकारात्मक दृष्टिकोणले हेर्ने हो भने तिमीभन्दा सानो भाइ बहिनीहरूले पनि नराम्रो कुराहरू सिक्छन् होइन।
हजुर हजुर
अर्को कुरा के छ भन्दा मैले साथीहरूलाई पनि यहाँ मैले भन्न चाहन्छु, हाम्रो देशमा यदि कुनै पनि महिलाको श्रीमान कुनै कारणले अलग हुन्छ या त्यो बित्छ भने त्यो महिलाले जिन्दगीभरि लगाएर आफ्नो बालबच्चालाई हुर्काउने, पढाउने, बढाउने, कसरी त्यसलाई राम्रो बाटोमा हिँडाल्ने भन्नेतिर लागिरहेको हुन्छ होइन।
हजुर हजुर
तिनै केटाकेटीलाई अगाडि बढाउनको लागि तिनीहरू यहाँ खाडी मुलुकमा आएर 60-70 डिग्रीको घाममा 24 घन्टा काम गरिरहेका हुन्छन्, दिन रात नभनी, सिर्फ आफ्नो बालबच्चाको उज्जवल भविष्यको लागि। यदि उनको ठाउँमा तपाईँ हाम्रो यदि श्रीमती हुँदैनन् या कुनै कारणले छोडेर जान्छन् या एक्सिडेन्टली केही पनि हुन्छ भने तपाईँ हामीले 1 वर्ष 2 वर्षभित्रमा हामीले अर्को बिहा गरिन्छ। हामीले केटाकेटी हेरिँदैन, तर कुनै पनि महिलाले आफ्नो बच्चालाई फर्स्ट प्रायोरिटी दिएर तिनीहरूको पालन पोषण सबै गरेका हुन्छन्। सो यहाँ जति पनि लेडिजहरू आएका छन् यिनीहरूलाई गलत नजरले हेर्नु भनेको राम्रो होइन। हामी जस्तो युवाले यो नकारात्मक सोच राख्नु उचित होइन, मलाई यस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ?
नै एकदम सही भन्नुभयो तपाईँले भनेको कुरा एकदम राम्रो छ।
ठिकै हो भाइ, तिमीले भनेको एकदम जायज कुरा हो।
हामीले नराम्रो सोचेछ, नेक्स्ट टाइमबाट यस्तो हुँदैन, ख्याल गरिन्छ।
ल त्यसको लागि सरी। अब चाहिँ अरू पनि यस्तो कुरो कसैले गर्यो भने हामीले सम्झाउने ल केटा।
ल हुन्छ, ल हुन्छ।
अब समाज बदल्ने तपाईँ हामीले हो। हाम्रो मानसिकता जबसम्म बदलिँदैन तबसम्म चाहिँ समाज बदलिँदैन। महिलाहरू भनेका घरका गहना हुन्, समाजका गहना हुन्, यिनीहरूको इज्जत गर्नुपर्छ हामीहरूले, होइन, सम्मान गर्नुपर्छ।
नै ठिक हो, ठिक छ, ठिक छ।
यिनीहरूले तपाईँ हाम्रो लागि यिनीहरूले आफ्नो सबै कुराहरू त्यागिसकेका छन्, त्याग्छन् पनि, होइन।
हजुर हजुर,
यिनी कुरालाई हामीले चाहिँ ध्यानमा राख्नुपर्छ। केही गलत लाग्यो भने माफी गर्नु होला है।
नै नै एकदम सही भन्नुभयो।
ल
होइन नहीं, एकदम राइट,
ल धन्यवाद।
ल फेरि भेटौँला है।
राम्रो कुरा,
ल हुन्छ,
ओके,
कुरा गर्नु भयो एकदम। ल धेरै धेरै धन्यवाद।
राख्नु अगाडि यस्तो काम गर्ने होइन।
हजुर हजुर ल उहाँले भनेको कुरा नि सही हो, तर के गर्नु उमेर अवस्थाले गर्दाखेरि थोरै फरक पर्दो रहेछ हेर्नु त। अब ठिकै हो।
ठिकै भन्नुभएको भन्न त यार,
ठिकै हो, मान्छे हेरिकन हुन्छ। अब के गर्ने, सबै कुरो मान्छे ठिक पनि, सबैमा ठिक पनि हुन्नन्, सबै गलत पनि हुन्नन्, त्यस्तै हो।
एकदमै राइट कुरा, मलाई त सही लाग्यो, राम्रो लाग्यो, सकारात्मक लाग्यो, ठिकै हो एकदम।
अब
ठिकै छ, ठिकै भन्नुभएको, ठिकै भन्नुभएको।
आफ्नो ठाउँमा ठिकै छ।
ओहो दिदी आइछ यार। सुनि क्या ए तपाईँको छुट्टी थियो?
ए सुन्ने बाबा
दिदी नमस्कार।
एकदम सन्चै। नमस्ते सबैलाई।
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
भाइ सन्चै छ? एकदम म सन्चै।
एकदम सन्चै। अनि भन्नु
आज
हामीलाई थाहै थिएन तपाईँ नि
भएन त तपाईँले छुट्टी छ भनेर।
म त तिमीलाई कति फोन गरेको, फोनै उठाएन बाबु।
यसको दिदी भन्ने।
मेरो भर्खरै छुट्टी भएको कि मेरो फोन रुममा थियो।
अनि मैले अहिले जो कुरा तिमीहरूले गरेको सबै सुने होइन। म पनि एउटा महिला, हामी त दुई बहिनी एउटै आमाको सन्तान। अनि तिमीले जो महिलाप्रति तपाईँहरूले गर्नुभयो कुरा, यो एकदम नराम्रो सोच हो।
हजुर
किनकि म पनि एउटा, हामी त दुई बहिनीको एउटा नाता छ, त्यस कारणले हामीले महिलाप्रतिलाई हेर्ने दृष्टिकोण हामीबाटै सुधार्ने हो। त्यस कारणले हाम्रो सबैले कुरा गरेको मैले सुनेको छु। यस्तो कहिले पनि विचार नसोच्नु होला, हामीबाट सुध्रिने हो बाबु। यस्तो कहिले पनि महिलाहरूलाई नसोचे है बाबु। अबदेखि अरू कुरा पछि गरौँला, अहिले म यति भनेर सम्झाएर म जान्छु, ढिला भयो।
नै नै ठिकै छ भन्नु। कहाँ जाने हो र?
म घरमा काम गर्न जाँदैछु, ढिला भयो है त बाबु।
ल ल ल हुन्छ, फोन गर्नु ल साँझ।
आफ्नो ख्याल गर है बाबु।
ल
ल दिदी सम्झिँदै अरे कहिले काहीँ।
ल ल, बाई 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 बाई।
अब
त्यही दिदी त रिसेर गइन, अब कसरी देखाउँछ
कसरी
यार त्यो सुनिन्छ नि यार, क्या दिमाग खराब भयो यार।
नहीं, मैले सम्झाउँ नि त दिदीलाई, सम्झाइहाल्नु केही हुँदैन,
सम्झाउनु यार केही गरेर यार, बेकार भयो यार, सब कुरा सुनिन्छ यार,
घर घर आमासित भनिदिने बल्ल खालास।
मैले सम्झाउँछु दिदीलाई,
पङ्गा पर्ने भयो यार, सब यार बेकार भयो नि त यार।
मैले सम्झाउँछु। नआत्तिनु, टेन्सन नगर, टेन्सन नगर। अब सुध्रियो, अब सुध्रिनु चाहिँ पर्छ अब।
ल ल ल ल ल लगाऊँ है, ल लगाऊँ ल दाइ।
ल
ल
ल हुन्छ भाइ,
ओके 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 हजुर।
ल दाइ दिपक, ए दाइ दिपक दाइ फेरि भेटौँ है।
हस्।
ल भाइ अब धेरै बिग्रिने होइन, यस्ता कुरा नगर्ने।
हुन्छ दाइ, ल ल
ल अब जाऊँ, अब फेरि फेरि भेटौँला अर्को फ्राइडे।
हुन्छ हुन्छ दाइ, ल ल।